हाई एभ्रिवान, आज म बिएबिएसडब्लु फोर्थ इयर नेपाल स्टडिजको युनिट 2 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को सम्पूर्ण क्वेसन एन्सर चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु म। अनि योभन्दा पछाडिको सम्पूर्ण क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र अब हामी क्वेसनतिर लागौँ है त। क्वेसन रहेको छ, विक्रम सम्वत 2015 देखि 2017 को संसदीय अभ्यासको चर्चा गर्नुहोस् भनेको छ। संसदीय अभ्यासको चाहिँ यहाँ चर्चा गरेको छ। अब उत्तर हेरौँ है त। उत्तरमा रहेको छ, 2007 साल फागुन 7 मा राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भयो। त्यसपछि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा दलीय राजनीति प्रारम्भ भएको थियो। तसर्थ 2007 सालदेखि 2017 सालसम्मको राजनीतिक इतिहासलाई दलीय एवं प्रजातान्त्रिक राजनीतिको इतिहास भनिन्छ। राणा र काङ्ग्रेसको संयुक्त मन्त्रीमण्डलले 2007 साल चैत्र 17 गते नेपालको अन्तरिम शासन विधान पारित गर्यो। यसले जनप्रतिनिधिमूलक शासन प्रत्याभूत गर्ने व्यवस्थासहित राज्यका नीति निर्देशनका सिद्धान्तहरू पनि उल्लेख गर्यो। यसैबीच 2008 सालमा विद्यार्थी नेता चिनिया काजीको हत्या भयो। त्यसमा राणा र काङ्ग्रेसबीचमा एकअर्कामा दोषारोपण हुन पुग्यो। अर्कातिर राणा र काङ्ग्रेसका मन्त्रीहरूमा प्रारम्भिक चरणदेखि नै मतभिन्नता छँदै थियो। खुकुरी दलले आफ्ना राजनीतिक सङ्घर्षलाई तीव्रता दियो। यस्तै कारण र पृष्ठभूमिमा तत्कालीन गृहमन्त्री बीपी कोइरालाले मोहन शमशेर मन्त्रीमण्डलमा रहेसम्म प्रजातन्त्र आउन नसक्ने मन्तव्य दिए। उनले रेडियोबाट भाषण प्रसारण गरी क्रान्तिको वास्तविक उद्देश्य राणाहरू सत्तामा रहेसम्म अपूर्ण रहनेछ भनी असन्तुष्टि सार्वजनिक गरे। कार्तिक 25, 2008 मा नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने 5 जना मन्त्रीहरूले पदबाट राजीनामा पेश गरे। त्यसको भोलिपल्ट प्रधानमन्त्री मोहन शमशेरले पनि बाध्य भई पदबाट राजीनामा दिए र संयुक्त मन्त्रीमण्डलको विधिवत रूपमा विघटन हुन पुग्यो। पहिलो संसदीय आम निर्वाचनमा कुल 109 सिटमा प्रतिस्पर्धा भएको थियो। यस निर्वाचनमा जम्मा 9वटा राजनीतिक दलहरू सहभागी भएका थिए। 2016 वैशाख 28 गते निर्वाचनको अन्तिम परिणाम घोषणा भयो। परिणाम अनुसार 74 सिटमा नेपाली काङ्ग्रेस विजयी भयो। यसपछि 2016 जेठ 13 मा बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा 19 सदस्यीय मन्त्रीमण्डल गठन गरियो। कृष्णप्रसाद भट्टराईलाई सभामुखमा निर्वाचित गरियो। यो सरकारले 2017 पुस 1 गतेसम्म निरन्तरता पाएको थियो। यसरी चाहिँ विक्रम सम्वत 2015 देखि 2017 को संसदीय अभ्यासको चाहिँ चर्चा गरिएको छ। यसरी हजुरहरूले बुझिसक्नुभयो होला। र नेपाल स्टडिजको सम्पूर्ण क्वेसन एन्सर चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त।